रासोपका कार्यकर्ताद्वारा पत्रकार सन्तोस देउजा कुटिए। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले चितवनमा पत्रकार सन्तोष देउजामाथि कुटपिट गरेका छन्। समाचार सङ्कलनका लागि आन्दोलन स्थलमा पुगेका देउजामाथि रवि लामिछानेको रिहाईको माग गर्दै प्रदर्शनमा उत्रिएका रासोपका कार्यकर्ताले कुटपिट गरेका हुन्। समाचार सङ्कलनका लागि पुगेका नेपाल पत्रकार महासङ्घका सदस्य तथा कपुरबोट मिडियाका सञ्चालक देउजामाथि भएको कुटपिटको घटनाबारे पत्रकार सम्बद्ध विभिन्न सङ्घ सङ्गठनहरूले विरोध जनाएका छन्। घटनाको नेपाल पत्रकार महासङ्घ चितवन लगायत पत्रकार सम्बद्ध सङ्घ संस्थाहरूले भत्सर्ना गरेका छन्। नेपाल पत्रकार महासङ्घ चितवनका अध्यक्ष नारायण अधिकारी, प्रेस युनियनका अध्यक्ष अनिल ढकाल, प्रेस चौतारीका उपाध्यक्ष कृष्ण आचार्य, प्रेस सेन्टरका सचिव रवि अधिकारी, समाजवादी प्रेस सङ्गठनका अध्यक्ष टिका दत्त तिमेलसिन्हा र जनपत्रकार सङ्गठनका अध्यक्ष होमनाथ नेउपानेले आज संयुक्त विज्ञप्ति प्रकाशित गरी विरोध जनाएका हुन्। विज्ञप्तिमा रासोपका कार्यकर्ताहरूले समाचार सङ्कलन गरिरहेका पत्रकार देउजामाथि प्रदर्शनकारीले मुक्का प्रहार गर्दै लखटेको उल्लेख गरिएको छ। विज्ञप्तिमा भनिएको छ, आक्रमणबाट जोगिन पत्रकार देउजा अस्पताल रोडको एक घरमा शरण लिन बाध्य भएका थिए। पत्रकार देउजाको अवस्था बुझ्न पुगेका नेपाल पत्रकार महासङ्घ चितवनका उपाध्यक्ष प्रकाशमणि गेवाली, प्रेस चौतारी नेपाल चितवनकी इन्चार्ज एवं नेपाल प्रेसकी चितवन संवाददाता प्रतिमा सिलवाल लगायतका पत्रकारहरूमाथि पनि अमानवीय तथा अभद्र व्यवहार भएको थियो। घटना लोकतान्त्रिक समाजका लागि अमर्यादित र निन्दनीय कार्य भएको उल्लेख गर्दै विज्ञप्तिमा यस्तो कार्य नगर्न नगराउन चेतावनी दिएको छ। जारी संयुक्त विज्ञप्तिमा पत्रकार देउजा लगायतका पत्रकारहरूमाथि आक्रमण गर्ने आक्रमणकारीहरूको पहिचान गरी कडा कानुनी कारबाही गर्न माग गरिएको छ। आक्रमणकारीलाई तत्काल पक्राउ गरी कारबाही नगरिए नेपाल पत्रकार महासङ्घ चितवन लगायत पत्रकार सम्बद्ध सङ्घ संस्थाहरू जस्तो सुकै कदम चाल्न बाध्य हुने चेतावनी दिइएको छ। विज्ञप्तिमा भनिएको छ, सम्बद्ध पार्टीलाई घटनामा संलग्न व्यक्तिको पहिचान गरी कारबाहीका लागि सहयोग गर्न पनि विज्ञप्ति मार्फत अनुरोध गरिएको छ।